अथ श्री स्वस्थानी व्रतकथा द्वादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी त्यस्ती कन्या जन्मेकीदेखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विविध नारायण गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले, हे हिमालय, तिमीले यस कन्याको नाउँ पार्वती भन्ने राख्यौ, तिमी धन्य रहेछौ, किनभने यी बालाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन् भनी सुनाए। हिमालय पर्वतले हर्ष मानी अनेक रत्न सुवर्ण गाईहरू ऋषिहरूलाई दक्षिणा दिए, यथेष्ट भोजन गराए। भोजन गरिसकेपछि ऋषिहरूले भने, हामी सम्पूर्ण कृतार्थ भयौँ, अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी बिदा मागे। हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। तब ऋषि ज्योतिषहरूले आफ्ना आश्रममा जाँदा भए। तहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी ठुली भइन्। खेल्दामा तिनी शिवको पूजा गरी खेल्ने र केही चर्चा गरे पनि शिवको गर्ने, सबैतिर शिवको महात्म्य सोधपुछ गर्ने गरेकी थिइन्। यस्ता तरहले शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णुका नजिक गई, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी सुन्दरी छन्, 32 लक्षणले युक्त भएकी यी कन्या तपाईँ विवाह गर्नुहोस् भने। नारदको वचन सुनि श्री विष्णुले, नारदजी, हिमालय पर्वतले ती कन्या मलाई दिनन् र भन्ने आज्ञा गर्दा नारद ऋषिले, त्यो धन्दा तपाईलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी श्री विष्णुसित बिदा भई हिमालय पर्वत छेउ गए। नारद ऋषिलाई आएको देखि हिमालय पर्वतले भेटी साष्टाङ्ग शिष्टाचार गरी आसनमा बसाए। तब नारद ऋषिले, हे गिरिराज, तिम्रा पासमा केही भन्न आएको छु। तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ भने। नारद ऋषिको वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, भलो भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। श्री विष्णुलाई गई यसै भन्नुहोला भनी हिमालयले भने। तब नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित भएको सबै कुरा श्री विष्णुलाई सुनाए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईँलाई दिए भने। नारद ऋषिको वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारदजी बिदा भए, आफ्ना आश्रममा जाँदा भए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वतीको विवाह गर्न भनी सामग्री तयार गरी नारद ऋषिलाई डाके विष्णु कहाँ पठाइदिएर लग्न ठहराई आफ्ना गुरु वशिष्ठ प्रभृति बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतको घरमा जानुभयो। मेनकाले पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नको अलङ्कार वस्त्र पहिराई सिँगारी राख्नुभयो। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वतीसित, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन् भनी सुनाइदिए। सखीहरूले भनेको सुनि पार्वतीले, मैले बाल्यावस्थादेखि श्री महादेवलाई पति भजेकी छु, उनीलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्दिन्छु भनी पार्वतीको वचन सुनि सखीहरूले, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड भने। त्यही सखीहरूले भनेको पछि पार्वती तिनीहरूका साथ लागि घरबाट निस्किन्। सखीहरूले पार्वतीलाई नदीका तीरको वनमा लगे कसैले नदेखिने ठाउँमा लुकाई आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जाँदा घरमा छैनन् भनेको खबर सुनि सब ठाउँमा खोजी गरे, तर कहीँ पाउन सकेनन्। हिमालय पर्वतका पास फर्की सो खबर सुनाए। पर्वत राजले त्यो खबर सुनि चित्ताकुल गरी गुरु बृहस्पति ऋषिका पास गई, पार्वती यहाँ छैनन्, अब कसो गरौँ भनी अत्यन्त खेद गर्न लागे। बृहस्पति ऋषिले यस लग्नमा भएन भनी श्री विष्णुसित सवाल बिन्ती गर्दा भए। विष्णु प्रभृति सम्पूर्ण देवता फर्की आफ्ना आश्रममा जाँदा भए। तहाँ सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी महादेवको तपस्या गर्न लागिन्। तपस्या गर्दा गर्दा उनले आफ्नो आत्मालाई पनि बिर्सिन्। ठुलो बतास घाम पानीदेखिको कष्टदेखि पनि उनलाई केही पनि भएन। ठुलो सुखदेखि च्युत भइन्। उनको तपस्याले इन्द्रको आसन डगमगायो, पृथ्वीमा पनि भूकम्प भयो। तब इन्द्र डराई पार्वतीको तपस्या भङ्ग गर्न दुईटा राक्षसहरूलाई त्यहाँ पठाए। ती राक्षसहरूले पार्वतीलाई अनेक भएर त्रास देखाई उनको तपभङ्ग गर्न प्रयत्न गरे। पार्वतीको आँखा खुल्यो। आफ्ना अगाडि राक्षसहरूलाई देखेर आफ्नो तपस्या भङ्ग हुने भएको जानी उनले आफ्ना तपोबलले ती दुई राक्षसहरूलाई भस्म पारिदिन्। त्यसपछि चित्तलाई परब्रह्ममा मिलाई महादेवलाई स्मरण गरी तपस्या गर्न लागिन्। तिनको तपस्यादेखि महादेव सन्तुष्ट भए पार्वतीको परीक्षा गर्न बटुक रूप भई तहाँ आफै जानुभयो र पार्वतीलाई यो कुरा भन्न लाग्नुभयो। हे शैलपुत्री, तिमीले शिवजी स्वामी बनाउन जुन ठुलो कष्टपूर्वक तपस्या गर्यौ त्यो व्यर्थ छ। किनकि महादेव कुन रूपका छन् भने बाघको छाला लगाई सिंहको छाला ओढी सदा श्मशानमा निवास गर्ने, सर्पको गहना लगाउने, खरानी घस्ने, निर्घृणी मतवाला, दिगम्बर, विष भाङ धतुरो खाने, भूत प्रेत पिशाचहरू अघि पछि लगाई हिँड्ने यस्ता महादेव तिमीलाई कसरी सुहाउँछन्? यसकारण हे गौरी, तिमी आफ्नो मनको यो भावनालाई हटाऊ। तिमी जस्ती सुन्दरी यो ब्रह्माण्ड संसारमा हुनु दुर्लभ छ। तिमी यदि सुख र आनन्द चाहन्छौ भने मलाई वरण गर र म तिमीलाई संसारको सारा आनन्द दिलाउनेछु। पार्वतीले ती बटुकको यस्तो कुरा सुनि क्रोधले राता राता आँखा गरी तिनलाई भस्म गर्न तत्पर भइन्। तर ती बटु शिवजी हुनाले भस्म गर्न सकिनन्। तब त्यहाँबाट हिँड्ने विचार गरिन्। जब उनले एक पाइलो सारेकी मात्र थिइन् तब महादेवले आफ्नो ज्योतिष स्वरूपको दर्शन दिनुभयो। पार्वतीको हिँड्नलाई अगाडि बढेको पाइला पनि टक्क रोकियो। उनले हर्षको आँसुले महादेवको पूजा गरिन्। तब महादेवले भन्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? पार्वती तिमीले, हे जगदीश्वर, मैले बालक अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेवले, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्न हुँदैन। आफ्ना बाबा महतारीलाई जसरी हुन्छ राजी गराऊ भन्ने आज्ञा भयो र फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश बक्सियोस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु। यसमा फरक पर्यो भने अपहत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवले, हे पार्वती, विष्णु तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यसै गर्नु भनी आज्ञा भयो। सो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरिन्। महादेव अन्तर्ध्यान हुनुभयो। तहाँ उपरान्त पार्वती फर्की घर गइन् र हिमालय पर्वतले पार्वतीलाई आएकोदेखि क्रोधले कहाँ गइथिस् भनी सोधे। तब पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि श्री महादेव स्वामी पाऊँ भनी उनलाई ध्यान गरेकी छु। तपाईँ विष्णुलाई कन्यादान दिन लाग्दा भागी लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि हिमालयले अघि न्वारनका दिन वशिष्ठ वृत्ति प्रवृत्ति ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप्प लागि। तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाहुनाको निमित्त नाना तीर्थ व्रत दान धर्म जप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णुले हातमा शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार गरी पार्वती छेउ आएर हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ भन्नुभयो। पार्वतीले हात जोडी भनिन्, हे परब्रह्म, अरू थोक वरदान के माग्न पाउँछु भने श्री महादेवलाई स्वामी गराउन पाऊँ। पार्वतीले भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरो म कहन्छु, एक चित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतका प्रभावले तिमी जगदीश्वर श्री महादेवलाई स्वामी पाउली। यदि विष्णुले आज्ञा भएको कुरा सुनि पार्वती फेरि बिन्ती गर्छिन्, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नु पर्दछ, त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु पर्दछ। त्यो पनि कस्ता हिसाबले भने घोडाको नङ काटी पवित्र भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत रोटी, अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत बेली पुष्प, अष्टोत्तर शत सूत्र, अष्टोत्तर शत कुडका सुपारी, अष्टोत्तर शत सब जातका फलफुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर वस्त्र चढाउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु अनि श्री स्वस्थानी देवीको ध्यान गर्नु। श्लोक पनि भन्नु, अष्टासु च दलेष्वेव मातृकाष्ठस्थिता स्मृता खड्गत्रिशूलं चोर्ध्वस अर्धं च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद्वै कासाभा स्वस्थानी जगदीश्वरी। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी अष्टदल पद्ममा अष्टमातृका बसेकी, खड्ग त्रिशूल वर र नीलोत्पल हातमा लिएकी, चार हात र तीन आँखा भएकी, नाना अलङ्कार लाएकी, पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी छन्। यी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उसैसित वरदान माग्नु र प्रसाद झिक्नु। तहाँपछि अष्टोत्तर रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत सूत्र, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। यस 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा पासमा आइपुग्नु हुनेछ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ। श्री महादेव स्वामी पाए भनी विष्णुले वरदान दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानी विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि श्री विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां पार्वती स्वस्थानी व्रतोपदेशा नाम द्वादशोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिनदलायते क्षण कृष्णे काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं सोब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या सूक्तवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामि। जय बोलो स्वस्थानी माता को जय।